भागवत भगवानको, आयोजक परिवारको, समस्त पितृकुलको,
जय जय हो, जय जय हो, उद्धार होस्,
पशुपतिनाथ भगवानको।
जय जय हो।
अब हाम्रो कथा आरम्भ भएको छ। यसलाई अलिकति बढाइदिनु होला है, मेरो आवाज अलिक सानो छ, अलिक सुनिँदैन। मेरो साउन्डलाई चाहिँ अलिक ठुलो बनाइदिनु होला है। अब हामीले आजको श्रीमद् भागवत ज्ञान महायज्ञको दोस्रो सत्र, दोस्रो दिनको दोस्रो सत्रमा हामी प्रवेश गरेका छौँ। मध्याह्नभन्दा अगाडि हामीले श्रीमद् भागवत ज्ञान महायज्ञको तृतीय स्कन्ध कथा समाप्त गरेका थियौँ। सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई, भगवान शुकदेवले महाराज परीक्षितलाई यो कथा बताइराख्नु भएको छ। मैत्रेय गुरु र विदुरजीको संवाद छ यहाँ यो चतुर्थ स्कन्धमा। मैत्रेय गुरु भन्नुहुन्छ, मनोस्तु शतरूपायां तिस्त्र कन्या सजक्किरे आकुति देवहूतिस्स प्रसूतिरिति विश्रुतः। मध्याह्नभन्दा अगाडि के कथा सुन्यौ त? अगाडि कथा सुन्नुभयो भक्तजनले सम्झिनु भयो होला त? अरे शिव, ध्यान कहाँ पुग्छ पुग्छ है। कथा सोध्यो भने भोलि भएर जता चल्थ्यो है। तैपनि बस्नु भएको छ, बस्दाखेरि पनि केही फरक परेन, किनभने धर्मै हुन्छ, पुण्य नै हुन्छ। यो कानद्वारा अरू त सुनिएको छैन नि त, नबुझे पनि सुन्दाखेरि पनि कल्याणै हुन्छ। मनुका हो, आमाले सम्झिराख्नु भएको रहेछ, हेर्नु त हाम्रो आमाले। जय होस्, कल्याण होस्। किनभने स्वयम्भू मनुका सन्तानमा कर्दम मुनिको चरित्र, माता देवहूति र भगवान कपिल देवको संवाद। त्यतिखेर माता देवहूतिले के प्रश्न गर्नुभएको थियो थाहा छ? अघि बताएको थियौँ नि, विषयहरूमा भो वैराग्य कसरी पारी तरौँ प्रभो, मूर्ख छु नारी जानु कसोरी, सजिलो पथ भन लौ न प्रभो। अनेक प्रश्न थिए माता देवहूतिका। भगवान कपिल देवले के भन्नुभयो? मन भगवानमा लगाउनुहोस्, ममा लगाउनुहोस् हे माताजी। मन नै हो मान्छेलाई बन्धन दिने, मोक्ष दिलाउने। ल अगाडि बसेर काला कुलुक नगर्नु है, त्यस्तो सजिलो आसनमा बसेर नि गफ गर्नु हो भने त बिग्रिहाल्यो नि होइन। हजुरहरूलाई नै असर गर्छ, हामीलाई नै असर गर्छ, अनि वरिपरि श्रद्धापूर्वक सुन्नेलाई नै असर गर्छ। बोल्नु हुँदैन है। के भन्नुभयो? मन चाहिँ ममा दिलाउनुहोस् आमा, अन्त नलगाउनुहोस्। यहाँ बसेका छौँ अनि मन अन्त भाग्यो भने यहाँ बसे अर्थ भयो त भएन नि। बुझे नि नबुझे नि यसो ध्यान चाहिँ यतै दिनु होला, बुझ्यो होला, सजिलै गरी भनेका छौँ हामीले। मन भगवानमा लगाउनु सबैभन्दा ठुलो। मन हो केवल कारण आमा, ममा लगाए मोक्ष दिने, अन्त लगाए बन्धन पारी, भवचक्कर चक्र दिने। हामी भन्छौँ नि, म त गृहस्थी हुँ, बन्धनमा छु, कहाँ हजुर हजुर जस्तो फुका छोरा भन्नुहुन्छ हामीलाई कतिले। हामी जस्तो फुकाहरू हुनुहुन्न अरे, हामी त फुकै छौँ नि होइन, हामीलाई न केही बन्धन। तर विवाह गर्दैमा बन्धन चाहिँ हुने होइन है। हामीले मनले सोचे, हामीले भन्छौँ मलाई नातिले बाँध्यो भन्छौँ। नातिले बाँध्यो होइन, हामी आफैले बाँध्यो हो। बिचरा त्यो नातिलाई के थाहा थियो, उसले बाँधेको छैन हामीलाई। मन चाहिँ त्यो नातिमा पनि भगवान हो भनेर सेवा गर्यो भने त त्यो नाति नै भगवान भइदिन्छ। गृहस्थ हुँदैमा बन्धन हुने, सन्यासी हुँदैमा मुक्त हुने त्यो होइन। गृहस्थबाट पनि मुक्त हुने साधन बताएको छ भागवत। माता देवहूतिले भगवान कपिल देवले अनेकौं ज्ञान बताएर मुक्ति दिलाउनु भएको छ। अब यही चतुर्थ स्कन्ध आउँछ। भागवतका 10वटा लक्षणमध्ये विसर्ग लक्षण आउँछ यो चतुर्थ स्कन्धमा। स्वयम्भू मनुका तीनवटी छोरी, दुईटा छोरा। तीनवटी छोरीमा आकुति, देवहुति, प्रसूति। बेलुका सोध्छौँ है हामीले कथा, ध्यान दिएर सुन्नु होला। बेलुका सोध्यो भने आएन भने लाज हुन्छ नि है, ध्यान दिएर सुन्नु होला। आकुति, देवहुति, प्रसूति तीनवटी छोरी, दुईटा छोरा। प्रियव्रत र उत्तानपाद नाम गरेका दुईटा छोरा थिए। अब त्यहाँ आकुति नाम गरेकी छोरी चाहिँ रुचि प्रजापतिसँग विवाह भयो र रुचि प्रजापतिबाट यज्ञ र दक्षिणा नामका दुईटा सन्तान भए। यज्ञ र दक्षिणा नामका दुईटा सन्तान भए। माइली छोरी देवहुति चाहिँ कर्दमसँग विवाह भएर पहिला नौटी छोरी, त्यसपछि भगवान कपिलदेव प्रकट हुनुभयो। कान्छी छोरी राजा परीक्षित प्रसूति चाहिँ दक्षसँग विवाह भयो भनेको छ। दक्ष, यहाँ दक्ष र प्रसूतिबाट चाहिँ कोही कल्पमा 33 कोटी छोरी भए, कोही कल्पमा यहाँ भनेको छ कि 16वटी छोरी भए। कल्पै पछि दक्षका छोरीहरूको वर्णन फरक फरक छ भनेको छ। स्वस्थानीमा 33 कोटी छोरीको वर्णन छ, यो भागवतमा चाहिँ 16वटी छोरी छन् भनेको छ। दक्ष र प्रसूतिबाट ती 16वटी छोरीमा 13वटी चाहिँ धर्मलाई विवाह गरेर दिए, एउटी छोरी चाहिँ सुहालाई अग्निलाई विवाह गरेर सुहा चाहिँ सोधा नाम गरेकी छोरी चाहिँ पितृलाई विवाह गरेर दिए र एउटी छोरी चाहिँ भोलेनाथ भगवान शङ्करलाई विवाह गरेर दिए। उनको नाम थियो सतीदेवी। थाहा छ कि छैन? अब त हाम्रो त भन्ने गरेको छ नि, माघ महिना भयो, कुमारजी आज्ञा गर्नुहुन्छ हे अत्यमुनि भनेर सोधे। यति यतातिर हामीलाई उडाउने होइन, पण्डाल उडाए के गर्छ र, किन हेर्नु पर्यो?
हामीलाई उडाउन सक्दैन।
सक्दैन हामीलाई उडाउन अहिले होइन, त्यताले ध्यान नदिनु होला। मन्दिरमा बसेर डर लाग्यो भने त अनि यहाँबाट पनि जाने ठाउँ हाम्रो कहाँ छ र? बसेका छौँ मन्दिरमा होइन, यत्रो कथास्थलमा बसेका छौँ, मरियो मरिन्छ लाजा, ज्यानै छोडेर बस्दा हुन्छ, नडराउनु होला।
जेसुकै होस् जानेलाई भएर बसेर।
यसो ठाउँमा मर्न पायो भने त भाग्यमानी, कथा सुन्दा सुन्दै होइन, किन डराउनु? श्याम सुन्दर भगवानको, भगवान्ले हाम्रो दया गर्नुहुन्छ। यो भगवान्को मन्दिरमा छ, कथा भइराखेको छ, नआत्तिनु होला, पानी ठुलो नि परेको छैन। अब के गरेछन् एकपटक दक्षले भने भोलेनाथ भगवान शङ्करको निन्दा गरेर सतीदेवीले देहत्याग गर्नुभयो भनेर सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताइसकेपछि यहाँ विदुरजीले फेरि प्रश्न गर्नुभयो, भवे शीलवतां श्रेष्ठो दक्षो दुहितृवत्सलः विद्वेषमकरोति कस्मात् धनाधृत्यात्मजां सतीः। हे भगवान, दक्षले भोलेनाथ भगवान शङ्करलाई किन द्वेष गरे र किन दक्षको कारणले गर्दा सतीदेवीले यज्ञमा देहत्याग गर्नु पर्यो, यो कथा विस्तृत रूपमा बताउनुहोस् न भनेर विदुरजीले प्रश्न गर्नुभयो। मैत्रेय गुरु बताउनुहुन्छ, अघि एकपटक दक्षलाई चाहिँ सम्पूर्ण प्रजापतिहरूको मालिक बनाइएको थियो। हेर्नुहोस्, दक्षलाई मालिक बनाइसकेपछि दक्षलाई अलिकति अहङ्कार आएछ, म त सबै प्रजापतिहरूको मालिक हुँ, सबैभन्दा श्रेष्ठ हुँ। भोलेनाथ भगवानको अहिले यसकारण भनिदिउँ न, बचाउनुहुन्छ होला। भोलेनाथ भगवानको हो, सुन्नुहुन्छ नि त भगवान्ले, त्यही भएर यी बिचरा कहाँ जाउन् भनेर रक्षा गर्नुहुन्छ हाम्रो।
हावा लाग्यो भने पानी पर्दैन, हावा लाग्यो पानी पर्दैन नि त।
हावा लाग्यो भने अहिले पानी पर्दैन, एकछिनपछि घाम लाग्न सक्छ, नडर्नु। श्याम सुन्दर भगवानको जय होस्। के गर्नुभएछ? एक समय दक्षलाई सम्पूर्ण प्रजापतिहरूको मालिक बनाएपछि घमण्ड बढेछ। मान्छेलाई पतन बनाउने चारवटा कारण छन्, कि त पद प्रतिष्ठाको मदले होइन, कि त विद्या मद, जवानी मद, अधिकार मद भनेको छ। ठुलो पदमा पुगिसकेपछि पनि मान्छेले आफ्नो पदलाई व्यवस्थित तरिकाले गर्न सकेन भने त्यो पतन हुन्छ, गिर्छ। त्यही भनेको छ। अब दक्षको एकपटक दक्षले के गरे त भने ठुलो सभा बसाएका थिए, त्यहाँ सबै देवताहरू आए, भोलेनाथ भगवान शङ्कर पनि आउनु भएको थियो। सतीदेवीको विवाह भएको थियो भगवान शङ्करसँग। दक्षको ज्वाइँ हुनुहुन्थ्यो भगवान शङ्कर। सबै उठेर स्वागत गरे त्यहाँ आउँदा सभामा, तर भगवान शङ्कर चाहिँ उठ्नु भएन। भगवान शङ्कर नउठेपछि दक्षलाई रिस उठ्यो। ससुरा आउँदा ज्वाइँ त उठ्नु पर्ने। अनि दक्षले गाली गर्न थाल्यो, हेर देवता हो, हेर लोकपाल हो, यो शङ्कर यो शिव त मेरो ज्वाइँ हो, म आउँदाखेरि उठेन, मेरो स्वागत सत्कार गरेन, अबदेखि आइन्दा यो शिवलाई यज्ञको भाग राख्न नपरोस्। रिसाए दक्ष। रिसाइसकेपछि भोलेनाथ भगवान शङ्कर बोल्नु भएन, एक शब्द बोल्नु भएन भोलेनाथ भगवान शङ्कर। त्यसपछि दक्षले जब भगवान शङ्कर यो अमङ्गल भेषधारी, यसको सम्पत्तिको नाउँमा केही छैन, अब गाली गर्न थाल्यो रिसाएर दक्षले। सम्पत्तिको नाउँमा एउटा बुढो गोरु मात्रै छ, न कुल छ न गोत्र छ न यसका पिता मातै छ। भगवानको गोत्र के होला त? छ गोत्र न त माता पिता। भगवान भन्दा श्रेष्ठ अर्को कोही नै छैन। भगवानको जन्म मरणै हुन्न, केही माता पिता पनि हुनुहुन्न। सम्पत्तिको नाममा बुढो गोरु भनेको त वृष, वृष भनेको धर्म, भगवानको सम्पत्ति भनेको धर्म भए पुग्यो। गाली गर्न थाल्यो, अमङ्गल भेषधारी यो शिव, भगवान शङ्करलाई अमङ्गल भेषधारी भन्न थाल्यो। हेर्नुहोस्, भोलेनाथ भगवान शङ्कर समानको दयालु देवता अरू कोही पनि छैन। संसारमा भूत प्रेत पिशाच डाकिनी साकिनी नन्दी भृङ्गी त्रुटि कति छन् भगवान शङ्करका गण, यस्ता पनि त सृष्टि भएको छन्, तिनलाई चाहिँ कसले समेट्यो? अरू देवताले त लिएनन्, तर अरूका नराम्रा जति आफूले लिने, आफ्नो राम्रो जति भक्तलाई दिने चाहिँ भगवान शङ्कर मात्रै। अरू देवताले चाहिँ अरूको राम्रो लिने, नराम्रो छाडिदिने, भगवान शङ्करले चाहिँ अरू सबैका नराम्रा जति आफूले लिने, आफ्नो राम्रो जति भक्तलाई बाँडिदिने। यस्ता दयालु परि आयो भने पार्वती नि लैजाऊ भनेर पठाइदिनु भयो रावणलाई। हेर्नुहोस्, आफ्नो बुढी कसैलाई लैजाऊ भनेर पठाइदिएला त कुनै देवताले? चाहिएको छैन, लैजाऊ रावण भनेर पठाइदिनु भएको छ। हेर्नुहोस्, भोलेनाथ भगवान शङ्कर केही बोल्नु भएन, तर भगवान शङ्करको निन्दा हुँदाखेरि त्यहाँ सहन गर्न कस कसले सकेनन् भन्दा भगवान शङ्करका गणहरूले सकेनन्। यहाँबाट हामीले के शिक्षा लिनुपर्छ भने, जहाँ आफ्नो इष्टदेवको निन्दा हुन्छ, जहाँ आफ्ना गुरुको निन्दा हुन्छ, जहाँ आफ्नो मातापिताको निन्दा हुन्छ भने त्यहाँ नसुन्नु। यदि कोही निन्दा गर्ने व्यक्तिलाई सकिन्छ मारिदिँदा पाप लाग्दैन, कि त ठाउँ छोडेर अन्तै हिँड्नु, कि त कान तान्नु। नसुन्नु रे निन्दा, भगवानको निन्दा, आफ्नो आमा बाबाको निन्दा, आफ्नो गुरुको निन्दा, आफ्नो इष्टदेवको निन्दा सुन्न सकेनन् त्यहाँ। दक्षले भोलेनाथ भगवान शङ्करको निन्दा गर्दाखेरि भृगु ऋषिले चाहिँ यसो दारी मुसारेछ, लामा लामा दारी, भृगु ऋषिले चाहिँ दारी मुसारेछ, पुखा चाहिँ दाँत देखाएर यताउति हाँसेछन्, दाँत देखाएर भगदेवता पलक पुलुक गरेर हेरेर हाँसेछन्। अनि भगवान शङ्करका गण नन्दी र दक्ष बीच श्रापाश्राप भएको छ। हे दक्ष, तिमीले यत्रो सभामा भोलेनाथ भगवान शङ्करको निन्दा गर्यौ। नन्दीले उठेर श्राप गरे, यी अधम, यी दक्षका जति पनि पक्षका ब्राह्मणहरू छन् यिनीहरूलाई खालि कर्मकाण्डमा मात्रै रमाउनु परोस्, ज्ञानबाट शिवतत्त्वबाट वञ्चित हुन परोस्। श्राप दिए। उता दक्षका पक्षले पनि भगवान शङ्करका गणलाई श्राप दिए, हे दुष्ट नन्दी हो, शिवका गण हो, तिमीहरूलाई पनि खालि गाँजा भाङ धतुरो खाएर हिँड्ने बुद्धि फुरोस्।
त्यही भएर त हिजो आज शिवरात्रि आउनुभन्दा पहिलेदेखि शिवको बुटी खाने भनेर हिँड्ने हो। तर वास्तवमा भगवान शङ्करले गाँजा खानुहुन्न है, त्यो त श्राप दिएको कुरो हो, शिवको बुटी होइन।
श्राप दिएको कुरो हो।
भगवान शङ्कर त्यो हामी त शिव कहाँ पाउनु हो भगवान शङ्करले गाँजा? भगवान शङ्करको नाममा कलङ्क लगा होइन त त्यो गाँजा खाएको भने। अबदेखि खाने गरेको छ भने औषधिको नाममा खान हुन्छ, तर गाँजा खाने भनेर शिवरात्रिमा धुमधाम जात्रा गर्न चाहिँ हुन्न। भगवान शङ्करको बुटी चाहिँ त्यो होइन, किनभने भगवान शङ्कर भनेको के हुनुहुन्छ? साक्षात् ब्रह्म स्वरूप। पशुपतिनाथ भगवानले कहीँ गाँजा खानु होला? श्राप दिया, दक्ष आदिले श्राप दिया हो भगवान शङ्करका गणलाई गाँजा खाने बुद्धि पुरुष। अब सतीदेवीलाई भोलेनाथ भगवान शङ्कर र दक्षको मनोमाणिक्य बढ्या थाहा थिएन। एक समय दक्षले के गर्यो, हरिद्वारमा अब दक्षको मेख मार्नु, यहाँ शिवको मेख मार्नु पर्यो भनेर यज्ञ गर्यो। मेख मार्न यज्ञ गरेको थियो, अरू सबैलाई निम्ता दियो तर सतीदेवीलाई निम्ता दिएन। सबै देवता आफ्ना बहिनी ज्वाइँहरू चाहिँ माथिबाट देवताहरू आउँदै गरे। सतीदेवीले देखिन् कहाँ जान लागेका होलान् बहिनी ज्वाइँ, सोधिन्। सोधेपछि हामी त माइतमा हाम्रो पिताजीले त्यत्रो यज्ञ गर्न लाग्नु भएको छ, हजुरलाई थाहा छैन भनेर भने। सतीदेवीलाई आश्चर्य लाग्यो, होइन मेरो पिताजीले सानो कार्यमा त सम्झनुहुन्थ्यो, त्यत्रो ठुलो यज्ञ गर्दा यसपालि मलाई किन सम्झनु भएन? गएर भगवान शङ्करलाई गएर भन्नुभयो, हे पतिदेव हामीलाई पनि निम्ता होला, जाउँ न यज्ञ हेर्न जाउँ न। भोलेनाथ भगवान शङ्करले आफूलाई दक्षले गरेको त्यो पहिला गरेको निन्दा भन्नुभएको थिएन सतीदेवीलाई। के भनेको छ भने शास्त्रले कति कुरा चाहिँ नभन्नु रे, धननाश भएको कुरो कसैलाई नभन्नु रे। हेर्नुहोस् है, यो कुरा हामीले विचार गरेको छ। यो नीतिले के भनेको छ भने कसैको सम्पत्ति सम्पूर्ण नाश भएको छ भने यो मेरो मिल्ने साथी हो, यसलाई चाहिँ भन्छु भनेर कहिले नभन्नु रे। त्यसपछि आफ्नो गृहिणी चरिता निच भनेको छ। आफ्नो कसैले हाम्रो आफ्नो पत्नीको चरित्र अरूलाई भन्दै नहिँड्नु रे। हाम्रो भाग्यले कस्ती पत्नी हामीलाई पर्छिन् त्यो चरित्र मेरी पत्नी यस्ती छिन् भनेर अरूलाई भन्दै हिँड्ने होइन, होइन? जे छ अब बेहोर्नै पर्यो, त्यो सकियो। भगवान्ले हामीलाई जस्तो दिनुभयो अब त्यो बेहोर्नुपर्छ भन्दै हिँड्ने होइन। अर्को, कसैले हामीलाई नीच वाक्यम चोपमानम, कसैले हामीलाई अपमान गर्छ, नीच वाक्य बोल्छ भने फलानुले मलाई यस्तो भन्यो भनेर अरूलाई भन्दैन। विद्वानहरूले, महापुरुषहरूले त्यो पनि भन्नु हुँदैन। हाम्रो त केही भन्न पाएको छैन, लौ न फलानीले मलाई यसो भन्यो उसो भन्यो भन्छ, त्यो भन्नु हुँदैन। कसैले जेसुकै भन्नुहोस् त्यो निकाल्दैन। महापुरुषहरूले भगवान शङ्कर र दक्षले त्यत्रो निन्दा गर्यो, आफ्नै पत्नी सतीदेवीलाई भन्नुभएको थिएन। अब सतीदेवी जाउँ भनेर हठ गर्नुहुन्छ, भोलेनाथ भगवान शङ्करले जान मान्नुहुन्न। शास्त्रले के भन्छ भने यदि बन्धु बान्धव खुसी छन् भने त्यहाँ नबोलाएका ठाउँमा पनि जान मिल्छ। आफ्ना बन्धु बान्धव कुल कुटुम्ब यदि खुसी छैनन् भने त्यहाँ नबोलाएका ठाउँमा जत्रोसुकै यज्ञ गरेको छ भने पनि जान हुँदैन। खुसी छैनन् भने, दक्ष खुसी छैनन्, भगवान शङ्करलाई थाहा छ। भन्नुहुन्छ भगवान शङ्कर, बान्धवका घर जान डाकी हुन्थ्यो तर सब भए खुसी। बान्धवका घर जान डाकी हुन्थ्यो तर सब भए खुसी। दक्षमादेखि खानी भन्नुभयो, हे सतीदेवी, त्यो यज्ञमा नजाऊ, रिसाएका छन् दक्ष अहिले मदेखि, मेरो निन्दा गर्छन्, तिमीलाई बाघ बाणले, वज्र बाघ बाणले हान्छन्, अपमान गर्लान्, अपशब्द बोल्लान्, तिमीले सहन सक्दिनौ, प्राण त्याग गर्नु पर्ला, नजाऊ सती। भगवान शङ्करले पहिल्यै रोक्नु भएको, मानिनन्। हेर्नुहोस् है, सती देवीले त्यो यज्ञमा गएर प्राण त्याग गर्नुपर्ने एउटा कारण थियो। के कारण थियो त आज म खुलस्त पार्छु है, यो कतिपयलाई थाहा पनि छैन होला के कारणले होला भनेर। त्याग गर्नुपर्ने कारण के थियो त भने यो शिव पुराणले खुलाएको छ यो कथालाई। एक समय महामुनि अगस्त्य हुनुहुन्थ्यो। अगस्त्य मुनि, यहाँ अगस्त्य मुनि चाहिँ मलयाचल पर्वतमा बस्नुहुन्थ्यो। मलयाचल पर्वतमा बस्नुहुन्थ्यो। भोलेनाथ भगवान शङ्करका इष्टदेव राम, रामका इष्टदेव भोलेनाथ भगवान शङ्कर। त्रेतायुग लागेको थियो, त्यतिखेर भोलेनाथ भगवान शङ्करले सतीदेवीलाई लिएर मलयाचल पर्वतमा अगस्त्य मुनिको आश्रममा लिएर जानुभयो। त्यहाँ पुगेर अगस्त्य मुनिबाट सारा रामायण कथा भोलेनाथ भगवान शङ्कर र सतीदेवीले सुन्नुभयो, राम कथा। कयौँ महिनासम्म त्यहीँ बसेर भगवान शङ्कर र सतीदेवीले राम कथा, रामायण कथा सुन्नुभयो। त्यतिखेर त्रेतायुग छ। भगवान रामचन्द्र र लक्ष्मण चाहिँ पञ्चवटीबाट सीता हरण भएर लगेपछि भगवान राम र लक्ष्मण चाहिँ सीताका विरहले जङ्गलमा हे सीते हे सीते हे सीते भनेर भड्कँदै हुनुहुन्थ्यो। माथि आकाश मार्गबाट रामायण सुनेर भगवान शङ्कर र सतीदेवी आउँदै हुनुहुन्थ्यो। भोलेनाथ भगवान शङ्करले रामलाई देख्नु। भगवान शङ्करका इष्टदेवको हुन् त राम, रामका इष्टदेव भगवान शङ्कर। आफ्ना इष्टदेव रामलाई देखेपछि भगवान शङ्करको त्यो प्रेम श्रद्धा देखेपछि त्यो श्रद्धा लुकाउन सक्नु भएन। माथिबाटै हा राम हा राम भनेर उच्चारण गर्नुभयो। भक्तले अगाडि भगवान आउँदा कस्तो भाव प्रकट गर्लान् त, त्यहाँमाथि पनि स्वयं भगवानले हेर्नुहोस् त, हा राम हा राम भनेर उच्चारण गर्नुभयो। सतीदेवीले यसो हेर्नुहुन्छ त सतीदेवीको अनुहार, भोलेनाथ भगवान शङ्करको अनुहार हेर्दा त सतीदेवीलाई आश्चर्य लाग्यो। कहिले पनि भगवान शङ्कर त्यति प्रसन्न देखेकै थिएनन् सतीदेवीले, त्यति खुसी देखिन्। सतीदेवीलाई थाहा थिएन आफ्ना इष्टदेव राम हुन् भगवान शङ्करका भन्ने थाहा थिएन। सोधिन्, हे भोलेनाथ भगवान शङ्कर, आज किन हजुर यति प्रसन्न हुनुहुन्छ? यति प्रसन्न अनुहार त मैले कहिल्यै देखेको थिइनँ हजुरको। के यी राम पनि भगवान हुन् त? भगवान भएदेखि एउटा जावी पत्नी हराउँदाखेरि रुँदै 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 जङ्गलमा हिँड्ने पनि भगवान हुन्छन् त? यसरी रुँदै हिँडिरहेछन् जङ्गलमा। भगवान कहीँ आफ्नो पत्नीको विरहले रोलान् त? यी राम भगवान होइन होइन जस्तो लाग्यो हे पतिदेव भन्दा भगवान शङ्करले भन्नुभयो, हे सती, शङ्का नगर है, राम साक्षात भगवान हुन्। मेरा भगवानमा तिमी शङ्का नगर, ती साक्षात भगवान हुन्, सामान्य पुरुष होइन। सतीदेवीले हठै गरिन्, राम भगवानै होइन, भगवान भए रुँदैनथे। हामी सामान्य मान्छे चाहिँ रुँदै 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 जङ्गलमा पत्नीका बिरुवाले हिँड्ने, यस्ता नि भगवान हुन्छ। भगवान शङ्करले भन्नुभयो, उसो भए तिमीलाई शङ्का लाग्छ भने जाऊ परीक्षा लिएर आऊ, रामको परीक्षा लिएर आऊ, भगवान हुन् कि होइन रहेछन्, जाऊ त परीक्षा लिएर आऊ। अब सतीदेवी परीक्षा लिन हिँड्नुभयो। अब परीक्षा कसरी लिउ त रामको परीक्षा, सुन्नु होला है। सतीदेवीले रामको परीक्षा लिन खोज्दाखेरि सतीदेवीले विचार गरिन्, अब कसरी लिउँ त परीक्षा रामको? यतिखेर रामकी सीता हरण भएकी छिन्, म सीताको रूप धारण गरेर एउटा बुटोमा लुक्छु, यदि मपट्टि सीता, मलाई सीता भनेर मपट्टि आयो भने यी भगवान होइन, मलाई सती भनेर चिन्यो भने यी भगवान हुन्। ल हेर्नुहोस् है, परीक्षा लिन कसरी गइन् त सतीदेवी। गएर त्यही दण्डकारण्य वनको एउटा बुटोमा लुकेर बसिन् सतीदेवी सीताको रूप भेष धारण गरेर।
अगाडि अगाडि लक्ष्मण हुनुहुन्थ्यो, लक्ष्मणले टुक्लुक्क देखिहाल्नुभयो। देखेपछि लक्ष्मणलाई आश्चर्य लाग्यो, होइन पहिलो पहिलो कल्पमा त सीता त रावण मारेपछि भेटिन्थिन्, अहिले त अहिले पो सीता छिन् त। लक्ष्मणलाई चाहिँ शङ्का लाग्यो, रामलाई भन्नु भएन, अलिक पछाडि पछाडि हुनुहुन्थ्यो। रामले पनि देखिहाल्नुभयो। ओरैबाट भगवान रामले प्रणाम गर्नुभयो, दण्डवत गर्नुभयो, हे जगतजननी जगदम्बिका भगवती माता सतीदेवी, हजुर यहाँ कति कामले आउनुभयो, किन आउनुभयो? मेरा इष्टदेव भोलेनाथ भगवान शङ्कर कहाँ हुनुहुन्छ? किन हजुरले सीताको रूप धारणा गर्नुभयो आफ्नो रूपलाई त्यागेर भनेर जब रामले भन्नुभयो, अब सीतालाई चिन्ता पर्यो, लाज भयो। शास्त्रले के भन्छ भने कहिल्यै पनि आफ्नो इष्टदेवको परीक्षा नलिनु, भगवानको परीक्षा नलिनु, कहिल्यै आफ्नो माता पिताको परीक्षा नलिनु, कहिल्यै पनि आफ्नो गुरुको परीक्षा नलिनु, कहिल्यै पनि बालकहरूको परीक्षा नलिनु, ठुलो अनिष्ट हुन्छ। हामीले यति ख्याल राख्नुपर्छ है। आफ्नो सन्तति बच्चाको परीक्षा नलिने, आफ्नो बाआमाको परीक्षा नलिने, आफ्नो गुरुको परीक्षा नलिने, आफ्नो भगवानको परीक्षा नलिने। सतीदेवीले जब परीक्षा गरिन्, उता भोलेनाथ भगवान शङ्करले के गर्नुभयो, मन मनैले सतीदेवीलाई त्याग दिनुभएको थियो, मनैले त्याग दिनुभएको थियो। पतिले त्यागेको कुरो पत्नीलाई थाहा हुन्छ नि, थाहा हुन्छ कि हुँदैन व्यवहारबाट, होइन? पतिले आफ्नो मानेको छ कि छैन भन्ने कुरो पत्नीलाई थाहा हुन्छ। सती मुखले भन्नुभएको थिएन भगवान शङ्करले, तर व्यवहारमा अलिकति परिवर्तन आउन थाल्यो कि मनमनैले अब मैले सतीदेवीलाई त्याग दिनुभएको थियो। जति बेलासम्म सतीदेवीले भगवानको परीक्षा लिनुभएको थिएन त्यति बेलासम्म आफ्नो काखमा राखेर सतीदेवीलाई ज्ञान दिनुहुन्थ्यो। त्यस पछाडिदेखि भगवान शङ्करले सामुन्ने अगाडिमा राखेर ज्ञान दिन थाल्नुभयो। सतीदेवीलाई थाहा भयो कि अब मलाई पतिले त्याग्नुभयो। बुझ्नुभयो? यो कथा त थाहा थिएन होला। त्यसपछि त्यागेपछि सतीदेवीलाई के भयो त, अब यो शरीरमा राख्नै चाहन्न, त्याग्छु, कहाँ गएर मर्ने होइन, काल खोज्ने कहाँ त। कारण बन्यो दक्षको यज्ञ। भगवान शङ्करलाई थाहा थियो कि अब मैले नपठाउँ त जान नपाएर मर्छिन् सतीदेवी, पठाउँ त यज्ञमा गएर दक्षले निन्दा गर्छ, मेरो निन्दा गर्छ, सहन नसकेर मर्छिन्। अब भोलेनाथ भगवान शङ्करलाई पक्का भयो कि सतीदेवीले अब यतिखेर प्राण त्याग गर्छिन्। भगवान शङ्करले सारा वस्त्रको कपडा पोको पारिदिनु भएको छ, अब फर्केर सतीदेवी आउँदैनन्, यिनका केही पनि कुरा राख्दिनँ भनेर वस्त्र सस्त्र पोका पारेर पठाइदिनु भयो, केही राख्नु भएन सतीदेवी। अब भन्नुभएको छ भगवान शङ्करले, नजाऊ प्यारी भनेको मान, गएपछि हुने अपमान, गएपछि हुने अपमान, नजाऊ प्यारी भनेको मान, गएपछि हुने अपमान, गएपछि हुने अपमान। शिव शिव तिनचोटि जपेर त्यागिन् प्राण यज्ञमा बसेर, त्यागिन् प्राण यज्ञमा बसेर।
भोले भण्डारी भगवानको के गर्नुभयो सतीदेवी? हठै गरेर। हामीले सतीदेवीको कथाबाट के शिक्षा लिनुपर्छ भने यहाँ चाहिँ पति निष्ठा र पितृ स्नेह दुईटा कुरा। आफ्नो पिताको यज्ञमा नगई पनि भएको छैन, पतिको वचनलाई नमानी पनि भएको छैन।
यता मेच ल्याउनु, यता खाली छ, पानी परेको छैन, यहाँ सबै बस्नु त।
होइन, मान्छे थोरै हुनुहुन्छ तैपनि काल्याकुलु के हो यो?
यहाँ अगाडिका मान्छे ट्याक्कै यहाँनिर हेर्नु त, यहाँ मेच ल्याएर बस्नु, यहाँ 5वटा मेच अट्छ।
धेरै पनि जम्मा 50-60 जना हुनुहुन्छ, कता के के नमिला जस्तो देख्छु। श्याम सुन्दर भगवानको जय हो, वृन्दावन बिहारी लालको जय हो।
जय जय हो,
यो कथा हजुरहरू यहाँ आयोजकले मिलाउनुहुन्छ, यो सुन्ने जति चाहिँ केही टेन्सन नगर्नु होला, सुरक्षित हुनुहुन्छ। श्याम सुन्दर भगवानको
जय हो।
जानुभयो सतीदेवी कसरी त? मना मनै सती देवी
शिव शिव सम्झेर बल्ल पुगिन् दक्षको घर।
मना
मनै सती देवी शिव शिव सम्झेर बल्ल पुगिन् दक्षको घर। मनै सती देवी शिव शिव सम्झेर बल्ल पुगिन् दक्षको घर।
निसागमथ वसन्त धुनमा है, यो हाम्रो यहाँ नेवार बस्ती छ भने खम्रो खुब रमाउनुहुन्थ्यो यो। ए वसन्त धुन भनेको यो फागुन चैततिर चाहिँ धुमधाम रमाइलो हुन्छ यो धुन है।
वैशाख।
के गर्नुभयो सतीदेवीले? मनमा नै शिव सम्झेर जानुभयो, दक्षको घरमा पुग्नुभयो। दिदीबहिनीहरू कोही बोल्दै बोल्दैनन्, आएका दिदीबहिनी पनि बोल्दैनन्, दक्षले गाली गर्ला भनेर। दक्षले अधीनमा राखेका थिए। गएर सोध्नुभयो सतीदेवीले, हे पिताजी आज किन हजुर मसँग बोल्न पनि चाहनुहुन्न, यत्रो यज्ञ गर्नुभएको रहेछ, मपट्टि फर्कनु नि हुन्न। सतीको केही दोष थियो त? थिएन नि त। हजुरहरूलाई माइतमा बाबाले यस्तो गर्नुभयो भने हजुरहरू नि रहनुहुन्थ्यो होला त यो धरतीमा, रहनुहुन्थ्यो होला त। माइतमा त्यत्रो यज्ञ गर्नुभएको छ, आफूलाई निन्दा गर्नुभएको छैन भने हजुरहरूको गति के होला? सतीदेवीले नि सहन सक्नु भएन। यसो हेर्नुहुन्छ, दक्ष त बोलेन बोलेन, दिदीबहिनी पनि बोल्दैन। ल हेर्नुहोस्, बोल्नै चाहँदैनन्। शङ्का लाग्यो सतीदेवीलाई, होइन आज के भइरहेछ यो? गएर सुटुक्क पहिला दक्षलाई नै सोधिने, हे पिताजी आज हजुरले मलाई किन निन्दा गर्नु भएन, यत्रो यज्ञ गर्नुभएको रहेछ।
मलाई निन्दा नगर्नुको कारण के भन्नुहोस् त? दक्षले भन्यो, हे छोरी, म तिमीलाई निन्दा गर्थेँ, अब तिमीलाई मैले त्यो शङ्करसँग विवाह गरेर दिइसकेको छु, तिमीलाई निन्दा गर्दा त्यो अमङ्गल भेषधारी त्यो शिव पनि पछि पछि आउला, जसको शरीरमा वस्त्रै छैन, दिगम्बर छ, धन केही छैन, यत्र यत्र विष्णु 33 कोटी देवता छन्, लाज होला भनेर मैले निम्तै गरेँ। त्यस्तो भूत प्रेत पिशाचको मालिक त्यो शङ्करलाई यो यज्ञमा बोलाउनु ठिक छैन भनेर मैले तिमीलाई पनि बोलाइनँ। अब सतीदेवीले विचार गर्नुभयो, त्यहाँ अझ शिव महापुराणमा त एउटा खण्डै छ, हेर्नु सती खण्ड भन्ने, त्यहाँ यति गाली गरेकी छिन् सतीदेवीले। यहाँ जति दक्षका समर्थी यज्ञका समर्थी थिए ती दधिची सबैलाई गाली गरेकी छिन्, सरस्वती मातालाई गाली गरेकी छिन् सतीदेवीले। अनि विचार गरिन् सतीदेवीले, अब म यो भोलेनाथ भगवान शङ्करको निन्दा सुने मैले आज, निन्दा सुनिसकेपछि अब यस्ता पापीको गर्भबाट म जन्म लिया हुनाले अब म यो शरीर राख्न चाहन्न। गइन् भागवतमा र शिव महापुराणमा चाहिँ यज्ञको उत्तर दिशामा आफ्नो च्यादरले अनुहार ढाकेर देहत्याग गर्नुभएको कथा छ। स्वस्थानीमा चाहिँ यज्ञ कुण्डमै फाल हाल्नुभएको कथा छ। स्वस्थानीमा देवी भागवतमा चाहिँ यज्ञ कुण्डमा फाल हाल्नु भएको छ। देवी भागवतमा भोलेनाथ भगवान शङ्करले सतीदेवीको मरेको शरीरलाई ठाउँ ठाउँमा बोकेर हिँड्दा विष्णुले बाण हानेर जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ शक्तिपीठहरू उत्पन्न भए भनेर बताएको छ। यहाँ चाहिँ यज्ञकुण्डमा फाल हाल्नु, यज्ञकुण्डको उत्तर दिशामा देहत्याग गर्नुभयो भन्नेसम्म मात्रै बताएको छ भागवतमा। अब यज्ञमा के हुन थाल्यो त? सतीदेवीका साथमा गएका ती जति पनि गण थिए भगवान शङ्करका गणले त्यो यज्ञ विध्वंस गर्न लागे। विध्वंस गर्न लागे, कसैका शिर छैन, के गरे थाहा भए भोलेनाथ भगवान शङ्करलाई कुरा लगाए। भगवान शङ्करका जटाबाट वीरभद्र महाकाली प्रकट हुनुभयो। आएर दक्षको यज्ञलाई विध्वंस पारेर पुखाका के गरिदिए, दाँत भाँचे, भगका आँखा झिके, दक्षको शिरलाई निमोठेर यज्ञमा होमे, सारा देवताका अङ्गभङ्ग बनाइदिए, कैलाश धाममा गए। दक्षको यज्ञ पूर्ण रूपले के भयो त? विध्वंस भयो। हामीले यो दक्षको चरित्रबाट के शिक्षा पाउनुपर्छ भने शिव र विष्णुमा भेद छैन। शिवाय विष्णु रूपाय शिवरूपाय विष्णवे शिवस्य हृदयं विष्णु विष्णुस्य हृदयं शिवः। शिव भनेकै विष्णु हुन्, विष्णु भनेकै शिव हुन्। हामी त भेद गर्छौँ नि, होइन? आजकल वैष्णव हामीले लिएका छौँ भन्यो भने वैष्णव भइयो भन्छौँ अनि शिव निन्दा गर्छौँ, रुद्री हुँदैन। जो वैष्णवले भगवान शङ्करको निन्दा गर्छ भने सच्चा वैष्णव होइन। हाम्रो यत्रो नेपालको पशुपतिनाथ भनेको हाम्रो सम्पूर्णको धन हो, मालिक हो, हाम्रो मालिक हुनुहुन्छ यहाँ, हाम्रो सर्वस्व के हो? भगवान। शिवाय विष्णु रूपाय, जुन शिव हुन् उनै विष्णु हुन्, जुन विष्णु हुन् उनै शिव हुन्। शिवका हृदयमा भगवान विष्णु, विष्णुका हृदयमा भगवान शिव। भेद गर्यो कि उसको आगामी जन्म पशुको हुन्छ। शिव र विष्णुमा भेद गर्यो भने त्यसको जन्म के हुन्छ? पशुको हुन्छ। दक्षको शिर के भयो त? पशुको भयो। हामीलाई लाग्छ नि आजकल के भएको छ थाहा छ? कलियुगमा ए ल ल ल यहाँ म यहाँ बसी बसी उता फर्केर गफ गर्नुहुन्छ। गफ त भोलि नै गर्नु पाइहाल्छ नि, यो कथा मिल्छ त? मिल्दैन। गफ नगर्नु होला है, हुन्न नि, पाप लाग्छ भगवान्को कथामा गफ गर्नु। यत्रो राम्रो कथा भइरहेछ होइन? के गर्नुभयो? हामीलाई छ नि आजकल किन होइन अर्को धर्म लिन पाए हुन्थ्यो। आजकल मिडियाले के गरेको छ नि, के भनेको छ भने स्वधर्म, आफ्नो धर्ममै जन्मनु, आफ्नै धर्ममा मर्नु। आफ्ना पिता पुर्खाले जुन धर्म गरिरहेछन् त्यो धर्म नछोड्नु, धर्म परिवर्तन नगर्नु। के भयो भने हामीले अरू कसैका प्रति नराम्रो सोचिरहेछौँ भने अरूले पनि हामीप्रति नराम्रै सोचिरहेको हुन्छ। दक्षले भगवान शङ्करको निन्दा गरे त उसैले गरेको कर्म, जुन गरेको धर्म नै के भयो, अधर्ममा बदलियो। गर्न त यज्ञ गरेको थियो, तर उसले गरेको यज्ञ नै उसैलाई मर्नुपर्ने कारण बन्यो। के कारणले त? भगवान शङ्करको निन्दा गरेको कारण। अब यही प्रसङ्ग आउँछ, एउटा भजन गरौँ है। हजुरलाई निद्रा आयो होला, त्यही गफ किन आयो भने कथा नबुझेर त हो नि होइन, त्यही भएर एउटा भजन गरौँ त्यसपछि।
कैलाशपति महादेवको जय। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, तर कैलाश नगइने भा छैन। ओ तर कैलाश नगइने भा छैन। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन, तर कैलाश नगइने भा छैन। ओ तर कैलाश नगइने भा छैन। कैलाशपति महादेवको सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउँदै उठेर नाच्न सक्नुहुनेछ। शिवजीको महिमा सुन्दा मनमा भक्ति जाग्यो। शिवजीको महिमा सुन्दा मनमा भक्ति जाग्यो। संसारको मोह माया मनको डर भाग्यो। संसारको मोह माया मनको डर भाग्यो। यस्तो शिव नभेटी भा छैन, यस्तो शिव नभेटी भा छैन, तर कैलाश नगइने भा छैन। ओ तर कैलाश नगइने भा छैन। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन। नन्दी भृङ्गी सातमाली उनै शिव डुल्छन् रे। नन्दी भृङ्गी सातमाली उनै शिव डुल्छन् रे। भक्त भेटे भोलेनाथ उनैसँग भुल्छन् रे। भक्त भेटे भोलेनाथ उनैसँग भुल्छन् रे। यस्तो शिव नभेटी भा छैन, यस्तो शिव नभेटी भा छैन, तर कैलाश नगइने भा छैन। ओ तर कैलाश नगइने भा छैन। कैलाशमा शिवजी छन् छैनन् थाहा छैन।
लाउँछन् रे, बाको छाला नाक माला उनै शिव लाउँछन् रे। यस्तो शिव नभेटी भएको छैन, यस्तो शिव नभेटी भएको छैन। तर कैलाश तर कैलाश तर कैलाश